Raise, third hand raise, fourth hand raise, fifth hand raise, sixth. Thank you so much. अर्को होइन म जब गर्छु भन्ने को को हुनुहुन्छ? 1 2 3 4 5 6 7 8 9 10। जे खोजिरहेको हुन्छ नि, that's what we do to you as a family. It's not कि एउटा डिस्टेन्समा बसेर एउटा तल बसेर, not that way. तर you have to again maintain that culture, maintain that respect, no matter what. Senior, junior, दिदी दाईहरू, चारजना दिदीहरू हुनुहुन्छ, दाई हुनुहुन्छ, यहाँ सबै respect is very important at Shubhashree हुन्छ। सरहरू आउनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट इक्जामदेखि लिएर अकाउन्टदेखि लिएर हाम्रा कल्चर, हाम्रा सिस्टम के छन् त तपाईँहरूलाई सुरुमै क्लियरली भनिदियो भने पछि कन्फ्युजन हुँदैन। Almost thing is told or done in counselling. I don't think सरहरूले एकदमै नहुने कुरा भन्नुभएको छ जस्तो मलाई लाग्दैन। काउन्सिलिङमा हामीले जे भनेका छौँ त्यो हामी अक्षर अक्षर पालना गर्छौँ, कोर्स गर्दैनौँ। प्रोग्रामहरू हुन्छ, every programs are design according to your growth. थोरै थोरै खाने बानी चाहिँ गर्नुपर्छ, एउटा फ्रेमवर्क दिनुहुन्छ तपाईँहरूलाई। तर हुन्छ, अहिले म पनि क्लास लिन्छु, I do take classes, तर हायर उसमै अहिले जिम्रो नराम्रो हुन्छ, प्रिन्सिपल आयो भने भनेर फेरि माथिल्लो उसमा पुगेपछि I take classes. मैले के भन्छु भन्दाखेरि don't have to do anything, very simple thing. जे पढ्नुहुन्छ, किनभने तिनवटा सब्जेक्ट पढ्नुहुन्छ पर डे, त्यो घर गएर हाफ एन आवर मात्रै सरले म्यामले के भन्नुभयो, if you revise it you don't have to stress. किनभने जे है, will give you projects, will give you assignments. हामी फिल्ड टुर्सहरू लिएर जान्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट गेस्ट लेक्चर्सहरू लिएर आउँछौँ। किन भन्दाखेरि नेटवर्किङको लागि पनि हुन्छ। अर्को networking is networking, that's what Shubhashree feels. हाम्रो तपाईँहरूले ह्यासट्याग बी बेटर देख्नु भएको छ नि, त्यो भनेको बी बेटर, तपाईँ आफैमा बेटर खोज्ने। म कम्पेयर गर्नु भन्दिनँ because every individual is different हो है। यहाँनिर कसैले 4 ल्याउन सक्नुहुन्छ, त्यो हामीलाई थाहा छ। मिड टर्म दिने बित्तिकै हामीलाई थाहा हुन्छ कसको लेभल के छ भनेर। तपाईँ 4 ल्याउने 4 ल्याउनेमा बस्नुहोस्, 3.8 3.5 अब ल्याउने 3.7सम्म गर्नुहोस्, तर 4तिर भनेर 4 ल्याउँछु भनेर एकदम घोटेर नबस्नुहोस् भन्छु। तपाईँको त्यो ऊर्जालाई अरूतिर लाउनुहोस्, किनभने तपाईँ अरूतिर चिजमा अब हुन्छ नि, जस्तै मैले सोधेँ नि, कोही सोलो हाइक गर्ने, कोही ट्रेक जाने, कोही नयाँ नयाँ ठाउँ घुम्ने, कोही पुस्तक पढ्ने, कोही गेम खेल्ने। हेर्नुहोस् त अहिले क्रिकेटमा कस्तो छ चाड, त्यो समय तपाईँ त्यता नहुनुहोस्। अब यसलाई युटिलाइज गरेर माथि पुग्ने कि पुलिस थाना पुग्ने चाहिँ तपाईँहरूको हातमा छ। फेरि म नबुझेको कुरा आस्क देम। हामी फेरि टिचर्सहरूको फ्याकल्टीहरूको फोन नम्बर प्रोभाइड गरेका हुन्छौँ तपाईँहरूलाई, हाम्रोमा केही चिज पनि हिडन छैन। You can ask भने एकअर्कालाई सिकाउन हुन्छ। सिनियर्सहरू हुनु। तपाईँको मिठो खाना के हो? मासु। मासु पकाएर यहाँ राखिदिनु भएको छ मुवाले, मम्मीले, आमाले, होइन? हालेर आफ्नो खाना बस्नु भएको छ कि छैन कहिले? अलिकति बढी भाँचेर चाहिँ जो अगाडि आयो त्यसले खाएको छ। टिचर पछाडि कहिले पनि क्लासमा नपस्दिनु। भोलिपल्ट 7 बजे क्लास छ भने गाडी कति बजे आउँछ स्टेसनमा, अथवा हिँडेर म कति बजे पुग्छु, गाडी 6 बजे आउँछ भने गाडी स्टेसन पुग्न कति टाइम लाग्छ त्यो क्यालकुलेट गर्नुहोस्। त्यहाँ पुग्नुहोस्, टाइममा यहाँ आउनुहोस्, एटलिस्ट 7 बजे पुगेर त्यो ढिलो। चाइना प्रिमियर प्रपर्टी सानेका होटलको चाइनाको गुवान्जाओको विथ जिरो कस्ट होटलले 6 जना छान्नु भएको छ हाम्रो लानुको लागि। एक्चुअली हामीसँग कस्तो भयो भने पहिला लास्ट इयर 4 जना लानु भएको थियो, यसपालि 6 जना भन्नुभयो, हामीले 6 जना रेडी गऱ्यौँ, अरू अरूतिर गइसक्यो। तर अहिले उहाँहरूले हाम्रो स्टुडेन्ट्स राम्रो लागेर बिएचएम स्टुडेन्ट्स है, यो चाहिँ 6 जना, पहिला 6 जना भन्नुभयो, अहिले अब यति राम्रो लागेर स्टुडेन्ट्स अरू पनि छ भन्नुभयो, अब हामीसँग छैन। कोही थाइल्यान्डमा अलरेडी जाने भइसक्यो, 4 जना जापानमा रेडी छन् होइन। So it's up to you. कति पढेको त्यो हिस्ट्री जान्न जरुरी छ उसको ब्याकग्राउन्डमा। ऊ ग्रेजुएट भएको मान्छे हो, हार्वर्डमा स्कलरसिपमा गएर हाफ वेमा ड्रप आउट भएको, जब कि उनीहरूको आइसकेपछि के अरे त्यो फेसबुकको त्यो कन्सेप्ट साथीहरू मिलेर गर्ने भइसकेपछि। And his wife is a doctor, don't forget that, होइन? So it's very important. Graduation त गर्नै पर्छ, म नगर भन्दिनँ। तपाईँहरू अहिले ग्रेजुएट राम्रो मार्क्स ल्याएर डिन लिस्टमा त्यसरी मार्क्स लिएर आएर तपाईँहरूले बाहिर जानुभयो भने तपाईँ स्कलरसिपको लागि एलिजिबल हुन्छ। हेड हाई, बाउआमालाई टेन्सनै हुँदैन। यहाँ 3-3 महिनामा देख्नुभयो होला त छर छिमेक आफ्नै टोलहरूमा फ्यामिलीमा अरे त्यहाँबाट पैसा पठाएको छ फेरि के अरे तिर्नको लागि भनेर स्ट्रेस भएको। तर ग्रेजुएसन राम्ररी गरेर ग्रेजुएट राम्ररी भएर तपाईँहरू जानुभयो भने सबै डोरहरू खोल्छ। म आफै पनि ग्रेजुएट गरेर 4 इयर्सको ग्यापमा बल्ल अस्ट्रेलिया मास्टर्स गर्न गएको हो, म जागिर गर्दा गर्दै भनेर। म त्यसपछि I went there, I did and come. त्यति बेला म म्याच्योर भइसकेको थिएँ। म गएपछि पनि राम्रै काम गरेर आएँ। मलाई दायाँ बायाँ कसैले पनि म्यानिपुलेट गर्न पाएन, हो कि? So embrace the differences. यो होइन कि ए यो मेरो गाउँको, यो मेरो छेउको, यो मेरो यो, ए यो मेरो यो मिल्छ, नो। अहिले ग्लोबली अहिले संसार यति टफ भइसकेको छ, तपाईँ एउटा सानो झुन्डमा बस्नुभयो भने तपाईँलाई त काँचै सबैले खाइदिन्छ। सोसियल मिडियामा आउने ठिक हुन्छ भन्ने पनि छैन, राम्रो भन्ने पनि छैन, एनालाइज आफूले गर्नुपर्छ है। त्यो चाहिँ एकदम त्यसले गर्दाखेरि त्यो अरू कहाँ कहाँ घुम्यो, त्यसले यो गरेर रेस्टुरेन्ट गएर खायो भनेर आफ्नो हेल्थ डिटोरेट गर्ने होइन। सो त्यो देखेर आफ्नो हेल्थ नबिगार्ने। त्यस्तो केही छ, लङ टर्म मेडिकेसन केही छ भने please let us know, we won't disclose to anybody else. हामीसँग काउन्सिलिङ म्याम पनि हुनुहुन्छ, साइकोलोजी पढाउने, हामी राख्छौँ, काउन्सिल गराउँछौँ। यहीँ कतिचोटि भएको पनि छ। त्यही भएर आफैले आफूलाई हेल्थ डिटोरेट चाहिँ नगर्नु होला।
We have engaging guest session by our respective speaker for a day, Mr. Rajan Koirala.
पनि त्यो सिचुएसनलाई के गर्न सकिन्छ र यो जर्नी हजुरहरूको अहिले ब्याचलर्सको जर्नीलाई सबैभन्दा म्याक्सिमम् राम्रो कसरी बनाउन सकिन्छ भन्ने केही टिप्सहरू दिन्छु। At the same time we'll be having couple activities just to see where you are. हजुरहरूको रियलाइजेसन अथवा म को हुँ, म के गर्न सक्छु भन्ने कुराको कन्फ्युजन यहाँ प्रशस्त छ हजुरहरूसँग। मलाई किन थाहा छ भने म पनि हजुरहरूकै उमेरबाट अगाडि बढेको व्यक्ति हुँ। अगाडि एकजना एकदम चिन्तित व्यक्ति गएर भन्नुभएछ, बाबा म काम खोजिरहेको छु, धेरै भयो मैले काम खोजिरहेको, मैले कामै पाएको छैन, मैले काम पाउनुको लागि के के गर्नुपर्छ भनेर सोध्नुभएछ। र ती साधुले मुस्कुराउँदै भन्नुभएछ, बाबु तिमी असल मान्छे बन, किनभने यो दुनियाँमा अहिले असल मान्छेहरूको खाँचो छ, त्यसैले तिमी असल मान्छे बन्यौ भने तिमीले भोलि नै काम पाउँछौ। It's not a gadget freak, तर चाहिने लेभलमा हामीले हाम्रो स्मार्टफोनलाई युज गर्न सकिरहेका छौँ। We talk about artificial intelligence, धेरै टुल्सहरू छ। अहिले त राम्रो फोटो खिच्नु पनि पर्दैन, ब्लरी भयो भने पनि त्यसलाई एकदम चमक आएको बनाउन सकिन्छ। हजुरहरूलाई त्यो टुल र टेक्निक्सहरू अलिकति प्रयोग गर्न आयो मात्रै भने र आफूलाई एउटा स्मार्ट वेमा प्रेजेन्ट गर्न सक्नुभयो भने you will be sellable in the market. I want you to make it like very एकदमै फ्लेक्सिबल, हात यो तल भाइब्रेट हुने गरी हजुरहरूले एकखेर हात हल्लाउनुहोस् त यसरी भाइब्रेट हुनु पऱ्यो है। You and then do the same, एकखेर गर्नुहोस् त, एकदमै भाइब्रेट भएको फिल हुनु पऱ्यो दुइटै हात हजुरहरूलाई। एकखेर अब गर्नुभयो, रमाइलो लागिरहेछ। तिज त गइसक्यो, तिहार पनि गइसक्यो, अलिकति मनन पनि गर्नु होला। सबैभन्दा पहिलो कुरा चाहिँ हजुरहरूले take a long deep breath, एकदम लामो सास इनहेल गर्नुहोस् त, साउन्ड आउनु पऱ्यो है, मैले फिलै गरिनँ, मजाले गर्नुहोस् त, एक्सहेल गर्नुहोस्, फेरि वान मोर टाइम। मलाई don't do that. केही भनेको कुराहरू अब चाहिँ डिसिप्लिनमा हामी फलो गर्नुपर्छ भनेर आँखा बन्द गर्नुहोस् है सबैजनाले। Now could you please think of a number, कुनै एउटा नम्बर आफ्नो दिमागमा सोच्नुहोस् त, एउटा कुनै number, it can be any number, सबैजनाले सोच्नुहोस् है। सोच्नुभयो? टाउको चाहिँ हल्लाइदिनुहोस्, सोचेँ कि सोचिनँ भनेर। कतिजनाले सोच्नु भएछ मात्रै हेर्न खोजिरहेको मैले। सोच्नुभयो है, सबैजनाले सोच्नुभयो? धेरैजना पनि सपना भनेको ठुलो सोच्नुपर्छ भनेर भनिरहेको हुन्छ है, सपना ठुलो देख्नुपर्छ भनेर भनिरहेको हुन्छ। अब यहाँ चाहिँ 1देखि 10सम्म सोच्ने साथीहरू एकदमै धेरै हुनुहुन्छ, राइट? सबैभन्दा म्याक्सिमम् चाहिँ 1देखि 10सम्म सोच्ने साथीहरू हुनुहुन्छ। सो फ्रम टुडे हजुरहरूलाई मैले के भनेको थिएँ नि, you can think any number भनेको थिएँ। I really wanted you not to be greedy, त्यो लोभी नभइकन ठुलो नम्बर सोच्नु भएको भए हुन्थ्यो। आजदेखि now start thinking big है। कसैले केही कुरा सोच भने पनि अलिक ठुलो कुरा सोच्नु थाल्नु पऱ्यो। सोचेकै 1देखि 10सम्म छ भने त कहाँ बढी आउँछ त होइन? नम्बर कति ल्याउन चाहनुहुन्छ भने नि, सर पाए त 100मा 100 ल्याउन पाए हुन्थ्यो त भन्नुहुन्छ नि, नम्बरै कति ल्याउनुहुन्छ भनेर। सो सोच्नुहोस् भनिसकेपछि आजदेखि हजुरहरूले you start thinking big, that is the first lesson you should take from this session. स्पिकर्सहरूलाई या ट्रेनर्सहरूलाई बोलाउनु भएको छ जस्तो मलाई लाग्दैन। सो उहाँहरूबाट केही पनि धेरै एक्सपेक्ट नगर्नुहोस्। आहा, त्यो सेसनबाट मैले एटलिस्ट एउटा या दुईवटा मात्रै कुरा भए पनि सिकेर गएँ है भन्ने मात्रै रियलाइजेसन होस्। I don't want you to remember everything I spoke being in front of you. म के चाहन्छु भने हजुरहरूले थोरै कुराहरू बुझ्नुहोस्, तर त्यो लाइफ लङको लागि हजुरहरूलाई सपोर्ट होस् भन्ने मेरो चाहना हो। यो करियर भन्ने कुरा यति ट्रिकी रहेछ नि, कोही मान्छे यहाँ आएर छम छम नाच्यो भने मलाई पनि लोभ लाग्छ कि आहा, त्यो मान्छे जस्तै नाच्न जानेको भए। कसैले आएर मिठो बोलेर एमसी गरिरहेको छ भने आहा, त्यो मान्छे जस्तै म एमसी हुन पाएको भए। कसैले मिठो स्वरमा गीत गायो भने आहा, म पनि गायक हुन पाएँ। कसैले टिकटकमा 100K followers ल्याएको छ भने आहा, टिकटकमा 100K followers मेरो कहिले हुन्छ होला। You always think about somebody else. तर हजुरले एउटा कुरा मिस गरिरहनु भएको छ कि भने म भित्र के खुबी छ, what is something so unique about myself, र मैले त्यो गएर पोर्ट्रे गरेँ भने म कहाँसम्म पुग्नु सक्छु भनेर चाहिँ सोच्ने साथीहरूको अलिकति कमी छ। सर, हस्, thank you so much. मैले भोलिको दिनमा के राम्रो गर्न सक्छु? Don't pick your career अनि उसको पछि पछि मात्रै लाग्ने। Is that helping you? You're like wasting your time. So हजुरहरूले जतिले पनि अहिले यो कोर्स लिनु भएको छ, I'm not going to tell you about what course to take, किनभने you're already in the induction program. So the very important part of your life, तपाईँहरूले त्यो कुन कोर्स लिएर के कोर्स लिएँ भनेर सोच्नुभन्दा र कलेज कुन पढेँ भनेर भन्नुभन्दा त्यहाँ अभाइलेबल रिसोर्सेस के हो भन्ने कुरा इम्पोर्टेन्ट हो। तर त्योभन्दा पनि इम्पोर्टेन्ट पार्ट हो हजुरहरूले फ्याक्ट वाइज एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने 74% of the world working population जो काम गरिरहनु भएको छ, हजुर हामी जस्तै अथवा हजुरहरूले गर्नु भएको छ भने गर्नु भएको छैन भने म जस्तै, 74% of the working population, global working population are working beyond your educational qualification. हजुरले बिएचएम पढ्नुभयो, अब बिएचएम पढ्यो भनेपछि मैले बिएचएममै काम गर्नुपर्छ, त्योसँग रिलेटेड काम गर्नुपर्छ, that is not mandatory. होइन, कतिजनाले यस्तो पनि साइन पनि युज गर्नुभएको छ, वा कस्तो मन पऱ्यो मलाई, आज काठमाडौँबाट कस्तो मजाको हिमालको भ्यू देखियो भन्ने साथीहरू पनि हुनु होला, होइन? So let's have an activity. एकखेर हजुरहरूलाई म अलिकति I want to, यो त्यति दम त छैन होइन, शुभश्रीको अब पछि ग्रेजुएसनमा भेट भयो भने I will know, होइन? Now can I have your right hand as well? र त्यसै गरी साइन युज गरेर अब अघिको वाउ भन्दा डबल वाउ बनाउनु पऱ्यो, भएन। Turn that around like this. यसरी भित्र नगर्नु होला है, बाहिरपट्टि गर्नु पऱ्यो, सबैले गर्नुहोस् त। अरू साथी कपी गर्नु पर्दैन, हजुरहरूले जे गर्नु भएको छ यो कपी गर्ने बानी पनि साह्रै नराम्रो, चिप चोर्ने, यो गर्ने त्यो गर्ने, सधैँ साथीको अघि। अनि मैले गाला मुसारेँ, हजुरहरूले चाहिँ के मुसार्नु भयो? गाला नै मुसार्नु भयो हो? चिउडो भनेको के हो? अझ मैले त नेपाली भाषामा बोलिरहेको हो, हजुरहरूलाई त होइन, I didn't say चिन है। मैले अझ दुईटा हातले गरे भए त झन् हजुरहरूले निधार पनि मुसार्नुहुन्थ्यो होला, राइट? साथीहरू, एउटा कुरा चाहिँ हजुरहरूले लाइफमा के बुझ्नु जरुरी छ भनेदेखि सधैँ हेरेको कुरा मात्रै पनि सत्य होइन, सुन्नु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। That is what happens in Nepal. तर तपाईँहरूले यदि ब्याचलर सकेपछि नै म विदेश जान्छु भन्ने माइन्ड मेकअप छ भने आजैदेखि सर्च गर्नु, रिसर्च गर्नु, मास्टर्स गऱ्यो भने मलाई मोर बेनिफिसियल हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। So plan with inform decision making भन्छौँ नि हामी। कुनै पनि कुराको फ्याक्ट बेसमा एनालिसिस गरेर हजुरहरू अगाडि बढ्न सक्नु भने एकदमै सजिलो हुन्छ। त्यो कुरामा प्लिज हजुरहरूले एकदमै ध्यान दिनु। यहीँनिर हो, मैले भने नि हजुरहरूको उमेर यस्तो चञ्चल उमेर हो, यहाँनिर हजुरहरूले केही सानो कुराहरू गर्दाखेरि एकदमै माथि पुग्न सक्ने सम्भावना पनि धेरै हुन्छ। सानो ब्लन्डरले, सानो कुराहरू केही मिस्टेक गर्दाखेरि पनि लाइफमा धेरै कुराहरू ट्विस्ट एन्ड टर्न्सहरू आउन सक्ने अवस्था हुनसक्छ। So you have to be very careful. म अस्ति एउटा न्युज पढ्दै थिएँ कि and then I got like so shocked. नेपालमा it's not यो 82-83को कुरा पनि होइन, 81-82 पनि होइन, 80-81को आर्थिक वर्षमा 37,000वटा डिभोर्सको केसहरू फाइल भएको छ। यति सानो देशमा 37,000, 37,000 divorce cases file. Can you imagine that?
Leader, our Managing Director, sir, whose dedication.
It's my great honor to take this dais to welcome you all and to thank you all. So I think अरूभन्दा पनि thank you why? Because you prefer to choose Shubhashree College of Management as your choice of academics, for the next 4 years of your journey. It's a very big decision, and you all trusted us and you all chose us, so for that, thank you. तपाईँहरूले यो under graduation 4 years, I think at least at your age, Is the biggest chapter of your lives, because at this age, you all, I think, have officially become adults, 18 plus. Everything that is rated R, you'll have exceeded that point. So I think that is very big. And also, I was thinking कि म पनि ग्रेजुएसन गरेपछि र जब साथीभाइहरूसँग कुरा गर्छु, सो सबको भनाइ के छ भन्दाखेरि real friendships develops when during under graduation time. This is the time you guys get mature, you guys, your thinking systems, your responsibility levels, the fun you all can do, the things you all can really develop. So you all do a lot of things together. चाहे त्यो academics based teamworks कुराहरू होस्, excursions कुराहरू होस्, sports कुराहरू होस्, पार्टी गर्ने कुरा होस्, मुभी जाने कुरा होस्, the freedom, you all do this in this group sense. So this is that time of your life, so it's a very important, and you all should enjoy this time frame equally. Studies बाहेक आफ्नो personal life पनि enjoy गर्नु, obviously responsibly, but try to make the most of it. So this is that chapter of your lives. There's no substitute to hard work in your life. You won't really excel and achieve much in life. So hard work सँग जोडेको what I would request you guys, so your focus and developing and learning AI tools. As today morning I was watching a podcast somewhere. It talks about how AI को tools across all spectrum यति आइसकेको छ कि few years down the line, whoever knows how to operate those skill sets or operate those softwares or those tools, it adds a huge value to the CV and their performance. So Nepal is also very, so Nepal also we have appeared into a new age where leaderships are all new, young. AI is a major aspect of it. So त्यसमा चाहिँ please notice गर्नु, ध्यान दिनु होला। For the BHM students, all these hotel account, hotel softwares that हामीले जुन पढाउँछौँ, सिकाउँछौँ, त्यसको एउटा राम्रो डेभलप गर्नु होला। त्यहाँ BBA स्टुडेन्ट्सलाई अकाउन्टिङ सफ्टवेयर्सहरूदेखि लिएर all of that. And then obviously, I would also want to recommend you guys to develop reading habits. जति पढ्न सक्नुहुन्छ, it really develops your intellectual capacity and your, how do you call it, the capacity to grab and to comprehend things. So it all comes through reading. So reading habits can develop गर्नु. And in our 4 years over here, we're going to provide a lot of internship opportunities, a lot of job-related opportunities. So what happens is that, so we have a separate placement cell. So Principal ma'am ko leadership ma, Manita ma'am ko leadership ma, we've developed this department really well in a sense that हामी चाहन्छौँ students like from day one, you'll get the opportunity to work internships. So we have MOUs, agreement with so many top organizations. Whenever the opportunity does arise. Entrepreneurship. So we have a idea, something like that. So for those students, we are developing a business incubation center as well. DB Education Group is under DB Group of Companies. So I'm the managing director of the whole group.
Inspiring and for reminding us that success begins with the passion and hard work. Now moving ahead, now we will talk about the Hult Prize by Sandesh Jung Thapa. This session where we will learn how can we participate in the one.
So, I'm Sandesh Jung Thapa. I'm Sandesh Jung Thapa, Deputy Campus Director of Hult Prize at SCM. Also, Vice President of Events Master Club at Shubhashree College. Right? So, Hult Prize भनेको के हो? We'll go through it. अनि Subhash Event Master Club भनेर छ नि, सो त्यो भनेको चाहिँ हाम्रो कलेजको एउटा क्लब हो जसले चाहिँ इभेन्ट्सहरू सबै कुरा म्यानेज गर्छ। त्यसको बारेमा तपाईँहरूले फेरि पनि थाहा हुन्छ है। मैले भनिहालेँ इभेन्ट्स मास्टर क्लबको vice president and second deputy campus director of Hult Prize at SCM, third I'm IT workshop coordinator at Hult Prize. ठिक छ, नथिङ है। So it's a non profit organization जसले चाहिँ भोलिन्टियरिङ मेनली गर्ने नै हो है। So it's all about volunteering. यसको बारेमा हामी फेरि पछि गरौँला। सो ल let's go towards the main topic है, Hult Prize. So the global challenge. The global challenge भन्ने बित्तिकै के बुझ्नुभयो? It's not हाम्रो कलेजले मात्र गर्ने एउटा इभेन्ट होइन क्या यो। It's a global challenge जसमा इन्टरनेसनली ओभर 130 कन्ट्रिजले चाहिँ पार्टिसिपेट गर्छ। First thing you need to have ideas. कसको माइन्डमा यो छ कि मैले यो कलेज पढेर एउटा जब गर्न मात्रै नभएर कि एउटा अन्टरप्रेन्योर, जुन सरले हाम्रो एमपी सरले पनि भन्नुभयो अघि होइन, सो अन्टरप्रेनरसिप गर्छु, अन्टरप्रेनर बन्छु भन्ने कोही हुनुहुन्छ यहाँ? एनी वान? कोही पनि हुनुहुन्न? सो हुनुहुन्न भने तपाईँहरू पछि त्यो आइडिया तपाईँहरूले बनाउनुहुन्छ है। सो फर्स्ट थिङ, आइडियाज तपाईँहरूसँग हुनुभयो एउटा सानो idea, then you compete and seed and mentor. So one last question, seed भनेको के हो? Any one? Who said funding? कसले फन्डिङ भनेको? सो मिसन आइडियाज भनेर छ थोरै। सो पढ्नु एकचोटि ल, जसको चाहिँ इम्पावरिङ एउटा राम्रो आइडिया हुन्छ उसले चाहिँ 1 मिलियन पाउँछ from Hult Prize.
Introduction and Orientation 2082. We hope today's interaction have given you all warm start and glimpse into a brilliant community. You are now a part of the Shubhashree family. Let's go ahead for some light snack and informational networking. We will see you all tomorrow. Thank you and have a great day.
यसो गर।